अध्ययन, अभ्यास र असल संस्कारको मूल मन्त्रलाई आत्मसात गर्दै होस्टेलमा आवास गरिराख्नुभएका सम्पूर्ण विद्यार्थीहरू यहाँ फटिकमा सामेल भइराख्नु भएको छ। यो काम नगर्दासम्म न नेपाली सेना, न सशस्त्र प्रहरी, न त आर्मी अथवा न प्रहरी कुनै पनि विद्यार्थी भाइ बहिनीहरूलाई अनुशासनको दायरामा ल्याउन केही कठिन हुने भएका कारणले गर्दाखेरि पनि यो कामलाई हामीले निरन्तरता दिइराखेका हुन्छौँ। हुन त कतिपय अभिभावकले हामीले गरेको कामप्रति सन्तुष्टि हुनुहुन्न, उहाँहरूको छोराले छोरीलाई यो पढ्न पठाएका विद्यार्थी किन गराउनु भएको होला भन्ने पनि गुनासो गर्नुहुन्छ। तर यो हुँदैन कि जबसम्म तपाईँको फलामलाई हतियार बन्नको लागि पटक पटक फलामको ठुलो घनबाट नपिटाँदासम्म त्यो फलाम फेरि हतियारमा परिणत हुन सक्दैन। सोही कुरालाई मध्यनजर गर्दै यो काँचो माटोलाई हतियारमा परिवर्तन गर्नको लागि अथवा नेपाली सेना, सशस्त्र प्रहरी तथा जनपद प्रहरी बनाउनको लागि पटक पटक हामीले यस्ता अभ्यासहरू बनाइराखेका हुन्छौँ। कहिलेकाहीँ हामीले पोत्न लगाएका हुन्छौँ, कहिलेकाहीँ पानी भर्न लगाएका हुन्छौँ, कहिलेकाहीँ झाडु लगाउन लगाएका हुन्छौँ भने आज हामीले यहाँ ढुङ्गा बोक्न लगाएको दृश्य यहाँहरूलाई पेस गर्दैछौँ। तसर्थ यहाँहरू आदरणीय अभिभावकहरूले आफ्नो बालबच्चाहरूलाई के गरिराखेको भनेर अन्य यहाँहरूलाई पेस गर्दैछौँ। तसर्थ यहाँहरू आदरणीय अभिभावकहरूले आफ्नो बालबच्चाहरूलाई के गरिराखेको भनेर अन्यथा नमानिकन बरु यहाँहरूले यो गर्न सक्नुहुन्छ कि मेरो छोरो पनि यहाँ सहभागी रहेछ, छोरी पनि रहेछ, पहिला पहिला घरमा भनेको मान्थेन तर त्यहाँ गएर मान्दो रहेछ, कति राम्रो रहेछ भनेर पनि यहाँहरूले राम्रो खालको सल्लाह सुझाव पनि पेस गर्न सक्नुहुन्छ। तसर्थ हामीले गरेका यी कामहरूलाई यहाँहरूले प्राथमिकतामा राख्नुभएको छ भने अथवा तपाईँ कोही स्वदेश तथा विदेशमा हुनुहुन्छ, यहाँको छोरालाई, छोरीलाई, भान्जाहरूलाई पनि नेपाली सेना, सशस्त्र प्रहरी तथा जनपद प्रहरीमा जागिर दिलाउन खोजिराख्नु भएको छ भने बौद्धिक एजुकेसन एकाडेमी सुर्खेतले हर बखत यहाँहरूलाई हार्दिक स्वागत गर्दछ। हामीले बिहानी पख क्लास गरेका छौँ भने दिवा सेवामा अथवा यति बेला सबै कलेजहरू, अन्य तपाईँको अन्य पाठशालाहरू, बोर्डिङ स्कुलहरू बिदा भइसकेको अवस्था छ। तर बौद्धिक एजुकेसन एकाडेमी सुर्खेतले बिदा भए तापनि होस्टेलमा आवास गरिराख्नुभएका विद्यार्थीहरूलाई सबै व्यवस्था यतै गरेको कारणले गर्दा अब केही समयपछि हामीले क्लास पनि गर्नेछौँ। तसर्थ यहाँहरूले जो जो जहाँ जहाँ हुनुहुन्छ उहाँहरूले हेरेर साथ दिनुहुन्छ, लाइक गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, सेयर गर्नुहुन्छ भन्ने पनि अपेक्षा राखेका छौँ। यी अनुहारहरू यसपालि नेपाली सेना हुनको लागि अथवा नेपाली सेनाको ब्यारेकमा प्रवेश गर्नको लागि तम तयार भएका अनुहारहरू हुन्। यी अनुहारहरू त्यत्तिकै साधारण अनुहार होइनन्। यहाँहरूले आज जसलाई जसरी देख्नुभएको छ त्यो अनुहार अब केही समयपछि वर्दीमा देख्न सक्नुहुनेछ। राज्यले जिम्मेवारी दिनेछ। जसरी अहिले म्यादी प्रहरी, जनपद प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी चुनावमा खटिनु भएको छ, यसै गरी अबको केही समयपछि राज्यलाई आवश्यक परेको बेला जनशक्ति बौद्धिक एजुकेसन एकाडेमी सुर्खेतले तयारी गर्दैछ। तसर्थ यहाँहरूले पनि यस्तो खालको जनशक्ति तयारी गरेको विषयमा राम्रो मान्नुभएको छ अथवा पढाउन खोजिराख्नु भएको छ भने बौद्धिक एजुकेसन एकाडेमीले हर बखत यहाँहरूको बालबच्चाहरूलाई हार्दिक स्वागत गर्दछ। हामीले गराएका एक्सर्साइजहरूमा त्यति ज्यानलाई अप्ठ्यारो हुने तरिकाको पनि गराउँदैनौँ। तर कुरा यति हो कि आज हामीले जुन काम गर्दैछौँ यो काम कहिल्यै पनि सिद्ध्याउँदैनौँ। आज जुन स्थितिमा हामीले लगेका छौँ यसलाई फेरि भोलिका दिनमा फेरि अर्का ठाउँमा पनि हामीले रूपान्तरण गर्नेछौँ। यस्तो किन गर्छौँ भन्दा अभ्यासलाई जबसम्म जोड गरिँदैन, अध्ययनलाई जबसम्म जोड गरिँदैन तबसम्म ज्ञान प्राप्त हुँदैन भन्ने कुरालाई पनि महसुस गरेका छौँ। तसर्थ सोही कुरालाई मध्यनजर गर्दै जाँदाखेरि अध्ययन, अभ्यास, असल संस्कार, जहाँ ज्ञान छ त्यहाँ ध्यान हुन जरुरी छ। जब ध्यान हुन्छ तब मात्रै ज्ञान प्राप्त हुन्छ। गौतम बुद्धले पनि ध्यान गरेकै कारणले गर्दाखेरि ज्ञान प्राप्त भएको भन्ने कुरालाई पनि हामीले बिर्सेका छैनौँ। तसर्थ यसरी यो एउटै समूहका विद्यार्थीहरूलाई एउटै सूत्रमा बाँध्नको लागि जबसम्म अभ्यास गराइँदैन तबसम्म सूत्रबद्ध तरिकाले अगाडि बढाउन सकिन्न भन्ने मूल मन्त्रलाई पनि आशा र अपेक्षा राख्दै यहाँहरूको बिचमा फेरि पनि आगामी दिनमा अन्य भिडियोहरू पोस्ट गर्ने बाचा गर्दै एकचोटि मन परेको छ भने लाइक गर्न, कमेन्ट गर्न, यसै गरी सब्सक्राइब गर्न र यहाँहरूले राम्रो खालको सल्लाह सुझाव दिएर पनि हामीलाई अगाडि बढ्ने प्रेरणा दिनुहुन्छ भन्ने आशा र अपेक्षा राख्दै अहिलेलाई हाम्रा विद्यार्थीहरूको देखिराख्नु भएको छ लामबद्ध अवस्था छ। यो अवस्थाबाट पनि हामी ओझेल पर्न चाहन्छौँ। अर्को भिडियोमा भेटघाट गरौँला। हस्त धन्यवाद। हजुर जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला। यहाँको सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार, शुभ दिन।